सम्पूर्णमा नमस्कार। अहिले हामी तिनपाटन गाउँपालिका वडा नम्बर 8 चौकी बजारमा गोपाल दाईसँग केही कुरा गर्न लागिरहेका छौँ। यहाँ चाहिँ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 को हामीले केही समय अगाडि चाहिँ तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत जानकारी गराएको मृतक शोभा सार्कीको घर परिवारलाई सहयोग सङ्कलन गर्ने क्रममा यो घटनाक्रममा एकजना चाहिँ आदरणीय गुरुले अगाडि पनि उहाँको घर परिवारलाई सहयोग गरिसक्नु भएको र फेरि पनि यो अक्षय तृतीयाको आजको शुभ दिनमा कसैलाई चाहिँ दान गरियो भने खान नपुग्ने त्यो किसिमको विपन्न वर्गलाई, त्यो किसिमको चाहिँ अप्ठ्यारोमा परेको समुदायलाई दान गरियो भने चाहिँ पुण्य मिल्ने हिसाबले चाहिँ उहाँ गुरुले के कस्तो छ उहाँहरूको आजभोलिको हालखबर भनेर सोध्ने क्रममा मैले चाहिँ अहिले पनि अप्ठ्यारै छ भन्ने उत्तर दिएँ र उहाँले 2550 रुपियाँ बराबरको चाहिँ सामान उपलब्ध गराइदिनु होला भनेर भन्नुभएको थियो। म घरमै गएर उहाँलाई वितरण गर्ने सोच गरेको थिएँ, तथापि उहाँ गोपाल दाई यहीँ पसलमै आइपुग्नु भएको हुनाले हामीले चाहिँ उहाँलाई एक बोरा चामल, 1 केजी दाल, आधी किलो चना र 60 रुपियाँको सोयाबिन, 1 लिटर तेल र 2 केजी पिठो लगायतको सामग्री हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। र उहाँ आदरणीय गुरु जसले उहाँलाई यो सहयोग प्रदान गर्नुभएको छ, जसले हामीलाई यो वितरण गर्नु भनेर जिम्मेवारी दिनुभएको छ, उहाँले जुन पैसा पठाउनु भएको थियो 2550 रुपियाँ, उहाँले चाहिँ आफ्नो नाम गोप्य राख्नु भन्नुभएको छ र वितरण गरेको भिडियो सामग्री वा फोटो चाहिँ मलाई पठाउनु भन्नुभएको हुनाले मैले सानो भिडियो सामग्री बनाउने प्रयत्न गरेको छु। के भन्नुहुन्छ उहाँ तपाईँलाई सामान दिने
म त आदरणीय गुरु नमस्कार।
आदरणीय गुरुलाई?
तर मेरो आर्थिक कमजोर हुनाले आर्थिक साह्रै नै म पुरुषोत्तम सरले चाहिँ यसरी पहल गरेर दुनियाँ दुनियाँमा उ गरेर चाहिँ मलाई अहिलेसम्म राम्रै ठुलै एकदम धर्मार्थी काम गर्नुभएको छ उहाँहरूले। हजुरहरूलाई पनि नमस्कार, दस औँली जोडी हजुरहरूले पनि ठुलो धन्यवाद, पहल गरिदिनु भयो, मलाई नि त्यही नै राम्रो लाग्यो। हेर्नुहोस्, अब म कमजोर भएँ, मेरो चाहिँ बिमार बुढी त्यसरी बिति भएर चाहिँ जिन्दा केटाकेटी बालबच्चा पढाउनु मलाई साह्रै नै पछुतो परेर चाहिँ साह्रै नै उ भएको थियो। अहिलेसम्म त केही न केही सरहरूले गरिरहनु भएको छ। अब यति नै।
ए, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो गम्भीर रूप छ सर, गम्भीर रूप छ अहिले। अब यो यही जेठ महिनामा चाहिँ आउनु भनेको छ। अब हस्पिटल जाने खर्च पनि छैन, खर्च पनि छैन। अब खोज्ने, यस्तै माग्ने, के गर्ने के गर्ने गरेर जानुपर्ने अवस्था छ। अब डाक्टरले बोलाएको ठाउँमा गइएन भने झन् नराम्रो होला।
हजुर।
मलाई त्यही नै चिन्ता बढिरहेको छ।
ल दाजु, ल धन्यवाद है त।